Hello my dear class 12 students, तपाईहरुको एक्जाम आउन अब धेरै दिन पनि बाँकी छैन। सो राम्रोसँग प्रिपेयर गर्नुहोला। यदि अहिलेसम्म तपाईले प्रिपरेसन गर्नुभएको छैन भनेदेखि चाहिँ हामीसँग चाँडोभन्दा चाँडो अनलाइन क्लासमा जोइन गर्न सक्नुहुनेछ। हामीले अहिलेदेखि लिएर तपाईहरुको वैशाखको 10 गतेसम्म क्लास 12 को इङ्ग्लिसलाई एकदम मजाले ग्रामर, लिटरेचर, भोकाबुलरी र अरू अनसेन्स प्यासेजहरूको बारेमा पनि मजाले सिकाउनेछौँ। त्यो हाम्रो क्लासेस लिइसके पछाडि तपाईले यो क्लास 12 को इङ्ग्लिसमा यतिसम्म कन्फिडेन्ट लेभल बढेर जानेछ कि अब मलाई इङ्ग्लिस आउँदै आउँदैन, इङ्ग्लिसमा म जहिले फेल हुन्छु भन्ने साथीहरूको लागि चाहिँ 100% स्योरिटीका साथ चाहिँ पास हुनुहुनेछ। सो चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र आजदेखि क्लासेस जोइन गर्नुहोस्। हामीसँग 2 टाइम क्लासेस छ। त्यो क्लासेस जोइन गरिसके पछाडि तपाईले आफूमा मात्र होइन र इङ्ग्लिसमा पनि कन्फिडेन्स लेभल चाहिँ बढाउनुहुनेछ। सो आजको यो भिडियोमा चाहिँ हामीले इङ्ग्लिसको मोडल क्वेसन्स योभन्दा अगाडिको पार्ट 1 भिडियोमा पनि लिएर आएको थियौँ। मैले भनेको थिएँ तपाईहरुले एटलिस्ट 10वटा मोडल क्वेसन सल्युसन हेर्नुभयो भने तपाईँ 200% पास हुनुहुन्छ, तपाईलाई फेल गर्न कसैले पनि सक्दैन। किनभने यो मोडल क्वेसन हेरिसके पछाडि तपाईलाई आइडिया हुन्छ कस्तो प्रकृतिको क्वेसन सोध्छ, कसरी सल्युसन गर्ने, यी यावत कुराहरूको बारेमा तपाईलाई जानकारी हुन्छ। सो यो भिडियोमा आज हामीले तपाईलाई मोडल क्वेसन्सको सोल्युसन कसरी गर्ने र म्याक्सिमम ग्रामरको हामीलाई कहाँबाट सोध्छ, कसरी सल्युसन गर्ने, भोकाबुलरीको ट्रिक के छ र अनसेन्स प्यासेजलाई कसरी सल्युसन गर्ने भन्ने कम्प्लिट गाइडलाइन्स पाउनेछौँ। So let's get into the video. Class कस्तो भयो ओभरअलमा, इङ्ग्लिस क्लास, अकाउन्ट क्लास के कति पढ्नुभयो, के कति जान्नुभयो, के कति इम्प्रुभमेन्ट भयो?
आउटस्ट्यान्डिङ भयो सर, एकदम बवाल गजब। सोचेको थिएन सर यस्तो राम्रो पढाइ हुन्छ भनेर।
त पढ्छु नि त, म पास भइहाल्छु, मलाई विश्वास।
क्लास पढेर चाहिँ मैले के बुझेँ भन्दा इङ्ग्लिस आउँथेन होइन, अलि मतलब इम्प्रुभ धेरै भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद है। अब आउने क्लासहरूमा नि फेरि जोइन हुन पाऊँ।
ओके,
नगइकन बरु अनलाइन क्लास लिऊ भनेर।
म पनि सजेस्ट गर्छु सर, मेरो पनि एउटा भाइ छ अहिले दसैँमा।
एकदम राम्रो छ सर। स्कुलमा पढा भन्दा कलेजमा पढा भन्दा एकदम 10 गुणा राम्रो।
Everyday recap, recording video of everyday life classes, each chapter notes. ND Guru प्लेटफर्मसँग तपाईँ जोडिसके पछाडि रिसोर्सेस पाउन वेबसाइटमा भिजिट गर्न सक्नुहुन्छ। वेबसाइट nagendradhimal.com.np र युट्युब च्यानलमा गएर फ्री अफ कस्ट रेकर्डिङ भिडियोजहरू हेर्न सक्नुहुन्छ। इङ्ग्लिस मोडल क्वेसन्स 2082 लाई बेस मानेर हामीले क्वेसन्सहरूलाई प्रोभाइड गरिदिएको छौँ। अहिलेसम्म पनि हामीसँग सोसल मिडियामा जोडिनु भएको छैन भनेदेखि तपाईँले हामीलाई युट्युब च्यानलमा चाँडै नै सब्सक्राइब गरिहाल्नुहोस्। अहिले सब्सक्राइब गर्नुहोस् ताकि अपकमिङ डेजहरूमा पनि हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँहरूको लागि एकदमै धेरै हेल्पफुल हुनेछ। सो युट्युब च्यानल एनडी गुरु अनि फेसबुकमा नगेन्द्र धिमाल भनेर सर्च गरेर हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। र तपाईँले टिकटकतिर फलो गर्नुभएको छैन भने टिकटकमा एनडी गुरु छ र लिङ्कडिनमा पनि नगेन्द्र धिमाल र हाम्रो वेबसाइटमा गएर तपाईँले नोट्सहरू चाहिँ यो सल्युसनहरू चाहिँ पाउन सक्नुहुन्छ nagendradhimal.com.np। र यदि तपाईँ हामीसँग अनलाइन क्लासेसहरूमा जोडिन चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले हामीलाई डाइरेक्टली दिएको वाट्सएप नम्बरमा कल गर्न सक्नुहुन्छ 9745862965। भिडियोमा हामीले चाहिँ क्लास 12 को इङ्ग्लिसको मोडल क्वेसनलाई कम्प्लिट सल्युसन गर्नेछौँ। मैले तपाईँलाई हरेक भिडियोमा भनेको हुन्छु, हरेक क्वेसन्सको सल्युसन गर्दाखेरि सबैभन्दा सुरुमा क्वेसन पढ्न जरुरी छ। हामीलाई 75 मार्क्सको टोटल क्वेसन दिन्छ र त्यसमा पास मार्क्स भनेको 27 मात्र हुन्छ। 75मा 27 ल्याउन गाह्रो केही पनि छैन। अनसेन्स पासेजै 15 मार्क्सको हुन्छ, फ्री राइटिङै 25 मार्क्सको हुन्छ, 40 मार्क्स त त्यत्तिकै आउँछ। तपाईँले अलिअलि गर्नुभयो भने पनि पास त त्यसै हुन्छ, ग्रामर आएन भने पनि। तर ग्रामर जानिसके पछाडि तपाईँहरूलाई के फाइदा हुन्छ भनेदेखि जस्तो म्याथको क्वेसनमा फिक्स क्वेसन एउटा गरेर न्युमेरिकल मिलो भनेदेखि कन्फर्म मार्क्स आए जस्तै ग्रामर गरेर तपाईँले जान्नुभयो मिलाउनु भयो भने चाहिँ तपाईँले चाहिँ ग्रेड अपग्रेड गर्नको लागि हेल्प गर्छ। त्यही भएर सकेसम्म ग्रामरलाई पनि हेरिदिनु होला। र अनसेन्स प्यासेज सकेसम्म तपाईँलाई हाइलाइट गरेर दिन्छ। कहिलेकाहीँ कुनै कुनै प्यासेजहरू चाहिँ हाइलाइट गरेको हुँदैन। यदि वर्ड हाइलाइटेड गरेको छैन भने हामीले योभन्दा अगाडिको भिडियोहरूमा पनि सिकाएको छौँ, फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ, सेकेन्ड क्वेसनको एन्सर त्यो फर्स्ट क्वेसनको एन्सर पछाडि भेटिन्छ भनेर भनेको छौँ। र जति पनि तपाईँहरूले ट्रु फल्स गर्नुहुन्छ, जति पनि तपाईँले क्वेसनले एन्सर गर्नुहुन्छ, ती सम्पूर्ण क्वेसनको एन्सर फर्स्ट क्वेसनको एन्सर फर्स्ट प्याराग्राफमा हुन्छ। र हामीले कहिले पनि प्यासेज पढ्नतिर लाग्ने होइन, सबै सबैभन्दा सुरुमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो प्यासेज पढ्नुभन्दा पनि क्वेसन पढ्नु पर्यो। क्वेसन के भनेको छ, सेम क्वेसनलाई अनि माथि गएर प्यासेजमा खोज्ने, किनभने हामीलाई एक त इङ्ग्लिस गाह्रो लाग्छ, तीमाथि यत्रो ठुलो प्यासेज छ, कसरी पढिसक्नु, कहिले पढिसक्नु, एक इङ्ग्लिस आउँदैन। त्यो भएको कारणले गर्दा यो प्यासेज पढ्न थाल्यौँ भने टाइमको वेस्ट हुन्छ। सो फर्स्टमा हामीले के गर्ने, क्वेसन पढ्ने। एन्सर the questions भनेको छ। यो एउटा क्वेसनको मार्क्स मार्जिन 1 मार्क्स हुन्छ र 5वटा क्वेसन हुन्छ, जम्मा जम्मी 5 मार्क्सको हुन्छ। भनिसकेपछि अनचेन्ज प्यासेजमै तिनवटा क्याटेगोरीमा दिन्छ, एउटा question the answer, true false, र त्यस पछाडि माथि अन्डरलाइन गरेको टेक्स्टहरूलाई चाहिँ त्यो कुन सुइटेबल हुन्छ त्यसलाई युज गर भनेर भनिदिन्छ है। खाली ठाउँ भर्ने अथवा अन्डरलाइन गर्ने कुरा एउटै हो। सो क्वेसन छ, why does Arjuna hesitate to fight the beginning of the Bhagavad Gita भन्दैछ है। अर्जुन चाहिँ किन सुरुमा फाइट गर्नको लागि हेजिटेट भइरहेको थियो, डराइरहेको थियो, लजाइरहेको थियो भन्ने कुरा छ। अब यो क्वेसनको एन्सर कहाँ गएर खोज्ने, फर्स्ट प्याराग्राफमा खोज्ने र फर्स्ट प्याराग्राफमा तपाईँले यो क्वेसनको एन्सर भेट्नुहुन्छ है। अर्जुनको जुन एउटा चाहिँ उसले हेजिटेट किन भएको थियो भन्ने कुरा चाहिँ फर्स्ट क्वेसनको एन्सर चाहिँ फर्स्ट प्याराग्राफमा खोज्ने र त्यो हेरिसके पछाडि जब फर्स्ट प्याराग्राफमा भेट्नु भएन भने सेकेन्ड प्याराग्राफमा जाने, सेकेन्ड प्याराग्राफमा भेट्नु भएन भने थर्ड प्याराग्राफमा जाने। तर सबैभन्दा सुरुमा तपाईँले त्यसरी खोज्नुभयो भनेदेखि चाहिँ माथिदेखि तलसम्मको सम्पूर्ण कुराहरू तपाईँलाई याद पनि हुन्छ र गर्नको लागि पनि सजिलो हुन्छ। एकचोटि हेर्नुहोस् त, यहाँनिर के छ भन्दाखेरि त्यो हामीले पढेको चाहिँ अर्जुना जुन चाहिँ किन चाहिँ अलिकति एज अ हुन्छ नि एटम खालको थिए, किन हेजिटेट भइरहेको थिए बिगिनिङमा फाइट गर्नको लागि भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई दिएको छ। हेर्नुहोस् है त, the Bhagavad Gita, commonly known as the Gita, is a 700 verse dialogue that forms part of the ancient Hindu epic. Epic भनेको महापुराणहरू भन्छ। The Mahabharata, it takes the place of the battlefield of the Kurukshetra. Just before a great war between the two factions of the royal family, the text of philosophical conversation between the Prince Arjuna, one of the greatest warrior, and the Lord Krishna is the charioteer who is later revealed to be the supreme divine. अब हामीले पाइसक्यौँ सुरुमा किन चाहिँ उसले चाहिँ अलिकति लडाइँ गर्नको लागि किन मान्दैनथे भन्ने कुरा हामीले माथिको अलिकति पढिसके पछाडि थोरै थोर बहुत केही कुराहरू चाहिँ हामीले पाइसक्यौँ। किनभनेदेखि त्यो ऊ हेजिटेट किन हुन्थ्यो अर्जुन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त, हेजिटेट किन हुन्थे भन्दाखेरि हेर्नुहोस् है, as a battle is about a begin, Arjuna is overwhelmed with a doubt and moral confusion. ऊ के हुन्थे भन्दाखेरि ओभरहेल्म्ड हुन्थे र उसमा डाउट पनि आउँथ्यो र मोरल कन्फ्युजनहरू, उपदेशहरू, अर्ती उपदेशहरूको बारेमा चाहिँ उसले सुरुमा चाहिँ नपाएर नथाहा पाएको भएर चाहिँ उसलाई सुरुमा हेजिटेट भइरहेको थियो भन्ने कुरा चाहिँ हामीले त्यहाँ भेट्यौँ। हेर्नुहोस् त, Arjuna hesitate to the fight because he is overwhelmed with doubt and moral confusion. He is faced with the prospects of fighting against his own relatives, teachers, friends who create the conflict between his duty as a warrior and his moral dilemma of causing harm to the people he loves. अब उसले फाइट गर्यो भनेदेखि जसलाई ऊ माया गर्थ्यो उसलाई पनि चाहिँ उसको पनि त मृत्यु हुने हो कि त्यो फाइटमा परेर भनेर चाहिँ ऊ सुरुमा फाइट गर्नको लागि अलिकति हेजिटेट भइरहेको थियो। को चाहिँ? अर्जुना। सो फर्स्ट क्वेसनको एन्सर भेट्यौँ। अब सेकेन्ड क्वेसनको एन्सर त्यहाँभन्दा तलतिर खोज्ने। हेर्नुहोस् त, what does Lord Krishna teach Arjuna about the nature of the soul? आत्मा, ठिक छ। आत्मन भन्नेमा जस्तो नेचर के हो, नेचरले के सिकाउँछ भन्ने कुरा चाहिँ कृष्णले के कुरा सिकाएका छन् भन्ने कुरा हेरौँ है त। यहाँ अघि नै हामीले देखिसकेको छौँ जुन कुरा, he face with the prospect highlighting against his one, हेर्नुहोस् त, one his relatives, teacher and the friends. He feels torn between his duty as a warrior, ठिक छ, and the drama and his moral dilemma of causing harm to the people he loves. He disappeared. Arjuna turns to the Lord Krishna of the guidance. Krishna responds by teaching Arjuna about the nature of life, duty and the internal soul. हाम्रो ह्युमन बिङ्स भित्रै आफूले माया गर्नुपर्छ, अरूलाई माया गर्नुपर्छ भन्ने कुरा सिकाएछन्। He explained that the soul of Atman is a indestructible and the internal and that the physical death is a merely and a transmissions भनेर भन्छन् है। ट्रान्सफर्मेसन्स, हाम्रो फिजिकल डेथ हुनु भनेको चाहिँ हाम्रो आत्माले चाहिँ संसार छोडेर जानु अरे, हाम्रो आत्मा जुन छ त्यो आत्माले संसार छोडेर जानु भन्ने कुरा आएको छ। भनेपछि उसले के सिकाएको छन् यहाँ हेर्नुहोस् त, Lord Krishna teaches Arjuna that soul is a undestructible. Soul कहिले पनि के हुँदैन, डिस्ट्रक्ट हुँदैन। And internal physical death is merely transmissions and the soul is not affected by it. Therefore Arjuna should not Grieve for the body. कसैले पनि आफ्नो बडीको लागि माया गर्नु पर्दैन, आत्मा मान्छेको कहिले पनि मर्दैन भन्ने कुरा चाहिँ अर्जुनलाई सिकाएको छ। सो सिमिलरली अरू क्वेसन्सको एन्सर पनि डिस्क्राइब the Karma yoga. अब यो कर्मा योगाको बारेमा खोज्ने, हाइलाइट गरेको होला यो वर्ड, यो वर्ड हाइलाइट गरेको जुन छ त्यसको बारेमा खोज्ने। हेर्नुहोस् त, कर्मा योगा छ, कहाँ छ? यहाँनिर छ हो। यो सेन्टेन्समा यहाँनिर कर्मा योगा भनेको छ हो। के रहेछ कर्म योगा भनेको एकचोटि हेर्नुहोस् त। कर्म योगा भनेको चाहिँ the path of selfless action. Krishna also discuss the over the path to the spiritual liberation भनेर भनेको छ। कर्म भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ it's a spiritual human liberations as a selfless actions, it is a path of selfless action, यो रहेछ कर्म योगा भनेको है। सो यहीँनिर क्वेसनले दिएको छ, त्यसैको एन्सर त लेख्यौँ हामीले। Karma yoga is the path of selfless action. It involve performing one's duty without the attachment to success or failure, focusing on the action itself rather than the result भन्दैछ। अर्को हेर्नुहोस् त, how does Lord Krishna revelations as a Vishnu Rupa change Arjuna's perspective? कसरी उसले चेन्ज गर्यो त्यो माथिको क्वेसनमै छ, ठिक छ, माथिको प्यासेजमै छ। What is the theme of Gita? गीताको थिम के हो? सेल्फलेस एक्सन हैन, स्पिरिचुअल इन्लाइटेनमेन्टहरू हुन्छ, through the deviation of knowledge and the righteousness हुन्छ। अब हेर्नुहोस् त बी नम्बरमा match the following meanings with the underline word in the text भन्दैछ। माथि अन्डरलाइन गरेको टेक्स्टको बारेमा चाहिँ तल दिएको खाली ठाउँलाई भर्नु पर्यो, यो खाली ठाउँलाई भर्नु पर्यो। माथि के के वर्ड हाइलाइटेड गरिदिएको छ एकचोटि हेरौँ है त। माथि हाइलाइट गरिदिएको वर्ड नेभिगेटिङ भनेको चाहिँ हामीले कुनै पनि आइडिया प्लानहरूसँग चाहिँ डिस्कस गर्नु। डिस्करेज भनेको के हो भन्दाखेरि डिस्कोर्स भनेको कुनै पनि एउटा नयाँ रिभिल गर्नु नयाँ कुराहरूलाई, ठिक छ। अनि त्यस पछाडि अर्को हेर्नुहोस् त, ग्रिभिएट the body भनेको हामीले छोडेर जाँदैन भन्ने कुरा, इन्टरनल भनेको त्यहीँभित्रको भइगयो, डिलेमा भनेको कन्फ्युज हुनु होइन, आफूले कुन हो आफ्नो कोर्स भनेर। अनि त्यस पछाडि ओभरहेल्मेट भनेको चाहिँ कोही पनि व्यक्तिलाई चाहिँ एक अर्कामाथिको विश्वास नहुनु अथवा डाउटहरू चाहिँ प्रकट हुनु भन्ने कुरा हुन्छ। इपिक भनेको महापुराण भइगयो। अब यही कुराहरूलाई हामीले तल लगेर चाहिँ राख्ने, के के हुन्छ भन्ने कुरा हामीले तलको वर्डहरू हुन्छ, यो वर्ड सेन्टेन्सलाई पढिसके पछाडि थाहा भइहाल्छ। Situation in which a difficult choice has to be made between the alternatives भनेको जब सिचुएसन आउँछ त्यस्तो सिचुएसन जुनमा चाहिँ दुईवटा सिचुएसन क्रिएट हुनसक्छ, so that means dilemma. Having a strong emotional effects भनेको के हो भन्दाखेरि हामीसँग एकदम अरूले कसैलाई पनि डिस्ट्रोय गर्न नसक्ने, अरूले हामीलाई डिस्ट्रोय गर्न नसक्ने हामीसँग इमोसनल अट्याचमेन्ट हुनु भनेको के हो? ओभरहेल्म्स। अनि written or spoken communication debate के हुन्छ? नर्मली डायलग हुन्छ। A long poem with heroic character भनेको नेभिगेट भनेको कुनै पनि डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू बिचमा चाहिँ के के काम भइरहेको छ, के प्लान भइरहेको छ भन्ने कुराको बारेमा नेभिगेट गर्न सकिन्छ। अर्को हेर्नुहोस् त, plan and the direct the course of the body भनेको छ हो। A long poem with the heroic character भनेको यसमा चाहिँ तपाईँले इपिक राख्नु पर्थ्यो अझ बेटर, किनभने यसको एन्सर चाहिँ यहाँ छ अनि यसको एन्सर चाहिँ इपिक हुन्थ्यो है। भनेको मतलब चाहिँ तपाईँको एज अ हिस्टोरिकल रूपमा चाहिँ तपाईँले के कति मात्रामा नेभिगेट गर्न सक्नुभयो, कति मात्रामा तपाईँलाई चाहिँ बेनिफिट्स भयो, के के कुरा सिक्नुभयो त्यो क्यारेक्टरमा भन्ने कुरा भनेको छ। अब state the whether the following statement are the true, false and not given. माथिको सेन्टेन्स पढ्ने, माथि दिएको प्यासेज पढ्ने, अनि त्यो प्यासेजमा तल दिएको सेन्टेन्स ठ्याक्कै छ भने ट्रु, छैन भने फल्स। जस्तो Arjuna internal conflict systems and the stems from the his fear of losing the battle, false है। सो छैन, माथि छैन, मैले यो खोजीवरी तपाईँहरूलाई गरिदिएको छु, एकचोटि हेर्नु होला आफैले पनि। Krishna explain that the physical death is the merely transformation. अघि भर्खर हामीले यो पढेको, यो त यहीँनिर अघि भर्खर हामीले पढ्दै थियौँ यो प्यासेजमा। सो फिजिकल ट्रान्सफर्मेसन हुन्छ भनेर चाहिँ कृष्णले भन्दै थिए होइन, त्यो पर्सपेक्टिभ। र त्यस पछाडि हाम्रो आत्मा भनेको चाहिँ के हुँदैन, डिस्ट्रक्टेबल हुँदैन, एउटा चाहिँ इन्डिस्ट्रक्टेबल हुन्छ भन्ने कुरा थियो। यहाँनिर ठ्याक्कै त्यही सेन्टेन्स छ, त्यो भएको कारणले गर्दा त्यो चाहिँ ट्रु भयो है। यो सेन्टेन्स चाहिँ हाम्रो लागि के भयो त, ट्रु भयो। अर्को Krishna reveals his universal from a Vishnu Rupa because Arjuna wishes to know who he was. यो छैन, माथि गएर खोज्ने, यही सेन्टेन्स छ भने ट्रु, छैन भने not given हुन्छ। The Bhagavad Gita discuss the three main path of the spiritual liberation, Karma yoga, Bhakti yoga and the Jnana yoga भनेर भनेको छ। भक्ति योगा, ज्ञान योगा र कर्म योगाको बारेमा भनेको छ। भनेपछि अघि हामीले त्यो हाइलाइट गरेकै वर्डहरू त्यहीँ छँदैछन्, यो ट्रु नै हो। Arjun is ready to fight as the realize it is his duty.
अब जब थाहा भयो, अब चाहिँ के भयो भन्दाखेरि चाहिँ ड्युटी अब स्टार्ट हुने भयो होइन। त्यो स्टार्ट भइसके पछाडि यो चाहिँ मेरो ड्युटी हो भन्ने उसलाई थाहा भइसके पछाडि चाहिँ ऊ चाहिँ अब एज अ वारियरको रूपमा, फाइटरको रूपमा चाहिँ गए लडाइँ गर्न भनेर भन्दैछ। ट्रु। अब अर्को 2 नम्बरमा चाहिँ तपाईँहरूलाई के सोध्छ भन्दाखेरि 5वटा क्वेसन दिएको हुन्छ नर्मली। त्यो 5वटा क्वेसनको मार्क्स मार्जिन भनेको चाहिँ एउटा क्वेसनको 2 नम्बर हुन्छ र यो 5वटा क्वेसनलाई सल्युसन गर्नुभयो भने 10 मार्क्स पाउनुहुन्छ। त्यही भएर 5 इन्टु 2 गरेर 10 हुन्छ। अब यो चाहिँ तपाईँहरूको लिट्रेचर, पोइम अनि त्यसै गरी ड्रामा र एसेबाट सोध्छ। धेरै जसो तपाईँहरूलाई सोध्ने यहाँनिर भनेको 2 मार्क्सको लागि चाहिँ पोइम, एसे र स्टोरीबाट धेरै सोध्छ र 5 मार्क्सको लागि तपाईँहरूलाई चाहिँ धेरै जसो सोध्ने भनेको कहिलेकाहीँ चाहिँ पोइमबाट हालिदिन्छ, एउटा क्वेसन चाहिँ पोइमबाट हालिदिन्छ, कहिलेकाहीँ ड्रामाबाट हालिदिन्छ, कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ स्टोरीबाट पनि हालिदिन्छ है। हेर्नुहोस् त, how do the neighbours react to the young woman's pregnancy. जब छिमेकीहरूले थाहा पाए यङ वुमन प्रेग्नेन्सी चाहिँ भएको छिन् भनेर, त्यो पछाडि छिमेकीहरूले कसरी रेस्पोन्स गरे भन्दाखेरि the neighbours response to the woman pregnancy by smiling treacherously. The man is the deal give her the small presents and the presence of the chocolates, him packets of the cigarettes. अब के गर्ने, सबै कुराहरू चाहिँ ल्याउने, दिने होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ करेसाबारीमा जाने, काम गरिदिने, यस्तो बेलामा धेरै काम गर्नु हुँदैन भन्ने, सल्लाह सुझावहरू दिने, एडभाइस दिने होइन, लभ, केयर, रेस्पेक्ट, यी सम्पूर्ण कुराहरू गरेर चाहिँ उसको रेस्पोन्ड गरेका छन् भन्ने कुरा बुझ्नु पऱ्यो। What do the sunrise and the sunset symbolize in the Dickinson poem भन्दैछ। अ डे भन्ने समरीमा, अ डे भन्ने पोएममा चाहिँ यो सनराइज भनेको चाहिँ कोही पनि मान्छे यो पृथ्वीमा जन्मिनु अथवा पृथ्वीमा ह्याप्पिनेस आउनु, चिल्ड्रेन ह्याप्पी हुनु, होप हुनु, केही कुराको लाइफमा ब्युटी हुनु, क्रिएसन हुनु भन्ने कुरालाई चाहिँ सनराइज भन्छ भने सनसेट भनेको is a symbol of darkness, someone is disappearing from the earth and it is a negative closure to the transition into the unknown person which represent the end of life है। यो कुरालाई चाहिँ यसले रिप्रेजेन्ट गर्छ भन्छ। सनराइज भनेको ह्याप्पिनेस हुनु, सबैतिर के हुनु भन्दाखेरि चाहिँ beginning of the beauty and the creation of the God भन्ने कुरा बुझ्छ। र सनसेट भनेको चाहिँ संसारबाट यो अस्तित्व हराएर जानु, मान्छेहरूको मृत्यु भएर जानु भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ। Describe the Mrs Broda moral dilemma भन्छ। रेस्पेक्टेबल वुमेनमा चाहिँ कस्तो प्रकृतिको डिलेमा भयो भन्दा मिसेस ब्रोडा भनेको चाहिँ एउटा लोयल थिइन् होइन, उसको हस्बेन्ड प्रति चाहिँ रोयल थिइन्। पछि गइसके पछाडि उनीहरू रिलेसनसिपमा भइसके तापनि गोभर्नियल र त्यस पछाडि मिसेस ब्रोडा चाहिँ रिलेसनसिपमा भइसके तापनि के भयो भन्दाखेरि चाहिँ उसले सोसाइटी, आफ्नो फ्यामिली, मलाई हस्बेन्डले छोड्यो भने के भन्लान्, यी सम्पूर्ण कुराहरूलाई सोचिसके पछाडि चाहिँ उसले आफ्नो मोरल डिलेमालाई के गरिन् भन्दाखेरि उसले आफ्नो स्ट्रगल गरिन्, लाइफसँग स्ट्रगल गरिन्, त्यो रिलेसनसिपलाई ब्रेकआउट गरिन्। त्यस पछाडि चाहिँ एज अ उसको हस्बेन्डको रूपमा लोयल भएर बसिन् भन्नु पऱ्यो। भनेको Mrs Broda face a moral dilemma as a struggle with her growing attraction to the Gouverneur while trying to remain loyal to her husband and the societal expectation. सोसाइटीको expectation र उसको हस्बेन्डसँग चाहिँ लोयल भएर बस्नका लागि पनि उसले आफ्नो मोरल डिलेमालाई चाहिँ विभिन्न स्ट्रगलहरू गरिन्, किनभने उसलाई चाहिँ गोभर्नियलप्रति चाहिँ अट्र्याक्सन भएको थियो। Why was the Sachs horrified when he visited the library a couple of months ago? On libraries भन्ने छ, यो ओलिभर स्याक्सले लेखेको, यो चाहिँ अटोबायोग्राफिकल एसे हो। Sachs was a horrified because he found the library collection had been drastically reduced with the many books replaced by the computers. He felt a deep sense of the loss for the traditional, tangible connection with the knowledge and the history. अब के भन्यो भन्दाखेरि उनले जब मान्छेहरूमा चाहिँ कम्प्युटरको युज, नेटवर्कको युज, सोसल मिडियाको युज बढ्दै जान्छ, मान्छेहरू लाइब्रेरीमा गएर टाइम स्पेन्ड गर्न छोड्छन्, एकअर्का बिचमाको जुन एउटा कनेक्सन हुन्छ त्यो पनि टुटेर जान्छ। हिस्ट्री, नलेज, सोसाइटी र जुन हामीले सिकेका कुराहरू छन् त्यो एउटा समय पछाडि चाहिँ रिप्लेस्ड भएर जान्छ। त्यो कारणले गर्दाखेरि उनले चाहिँ के गरे भन्दाखेरि एउटा होरिफाइड भयो, डराए होइन। त्यो जब उनले चाहिँ 2 महिना पछाडि चाहिँ लाइब्रेरीमा गएर हेर्दाखेरि सबै बुक्सहरू चाहिँ कम्प्युटरले रिप्लेस गरिदिइसकेछ भन्छ। यी नम्बरमा What, according to the earnest young woman, are the indications that her husband has fallen in love with famous actress? A matter of husband. The earnest young woman believes her husband has fallen in love with his famous actress because he has been spending more than time with her, neglecting his wife and showing the sudden interest in the actress career and the personal life. त्यति बेला चाहिँ उसलाई एज अ रियालिटीको रूपमा चाहिँ उसको वाइफलाई देखाइदिएको हुन्छ। पछि चाहिँ उनीहरूको पर्सनल ड्रोयरबाट चाहिँ उसको हस्बेन्ड निक्लिन्छ र त्यस पछाडि अर्नेस्ट यङ वुमेनसँग चाहिँ बसिरहेको हुन्छ, जो एक्ट्रेससँग चाहिँ बसिरहेको हुन्छ। र अर्नेस्ट यङ वुमेन चाहिँ एज अ लायरको रूपमा होइन चाहिँ उसको हस्बेन्डले चाहिँ प्ले गरिरहेको हुन्छ उसको वाइफसँग चाहिँ भन्ने कुरा हामीले यहाँनिर बुझ्यौँ। अर्को 3 नम्बरमा चाहिँ तपाईँहरूलाई तिनवटा क्वेसन दिन्छ, तिनवटा क्वेसनमध्ये दुईवटा क्वेसन चाहिँ गर्नुपर्छ र एउटा क्वेसनको मार्क्स मार्जिन 5 मार्क्सको हुन्छ। जस्तो यहाँनिर एउटा पोएमबाट हालिदिन्छ, कहिलेकाहीँ स्टोरी, कहिलेकाहीँ चाहिँ ड्रामाबाट एउटा क्वेसन चाहिँ हालिदिन्छ है। नेपाली प्रोभर्ब चाहिँ neighbour are the companion for the wedding processions as well as funeral processions. Does the proverb apply in the story Neighbours? The proverb emphasize भनेको चाहिँ नेपालीमा चाहिँ नेपालीहरूले चाहिँ छिमेकीहरू भनेका चाहिँ मर्दाका मलामी र जिउँदाका जन्ती भनेर भन्छन् अरे, ठिक छ। मर्दाका लागि मलामी र जिउँदाका लागि जन्ती भन्ने कुरा चाहिँ भन्छन्। त्यो कुरामा तपाईँ कस्तो के मान्नुहुन्छ भन्दाखेरि त्यो अब तपाईँ यस हो नेपालीहरूले भन्छन् किनभने एउटा जजमेन्टल हुन्छ, एउटा नेबरसँग चाहिँ एउटा जुन एउटा इन्स्ट्रक्टिभ भाइब्स आउनुपर्ने त्यो सम्पूर्ण कुराहरू रिफ्लेक्ट आउँछ। जब हामीसँग इम्प्याथी हुँदैन, जब हामीसँग कलर भिजन हुँदैन होइन, त्यस पछाडि जब आइडिया हुँदैन, जब तपाईँहरूले चाहिँ एकअर्कासँग चाहिँ लिङ्ग्विस्टिकको कारणले, कल्चरको कारणले होइन, त्यो विभिन्न प्रिजुडाइस थिङ्सहरू चाहिँ निक्लिन थाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेबरहरू बिचमा चाहिँ डिस्ट्रक्टिभ ठाउँहरू आउन सक्छ। तर जिउँदाको जन्ती मर्दाको मलामी हुन्, किनभने यसलाई चाहिँ हामीले एज अ आइडियल नाइबरहुडको रूपमा चाहिँ जुन यङ वुमन र त्यस पछाडि हस्बेन्ड छन् ती दुईजनालाई लिएर चाहिँ एक्सप्लेन गर्नको लागि सकिन्छ यसमा चाहिँ है। Discuss the every morning I wake as a prayer to God. Every morning I wake भन्छ भनेको एका बिहानै उठ्छु र त्यस पछाडि मलाई भगवान्ले भोलिपल्टको बिहानी देखाइदिनु भएकोमा भगवान्लाई म thanks भन्न चाहन्छु भन्नु पऱ्यो यसमा। Every morning I wake up by the Dylan Thomas is a heartful poem that resembles as a prayer to the God. The poet expressed the gratitude for the gift of life and the six divine guidance for the each new day. The poem conveys a sense of wonder at the nature and the extending highlight the poet's deep connection with the God. Through the simple and the profound words, the poem serves as a humble acknowledgement of the power and the beauty of life, making it spiritual reflections that resonates as a prayer. अब 4 नम्बरमा चाहिँ तपाईँलाई कहिलेकाहीँ इमेल सोध्न सक्छ, कहिलेकाहीँ जब एप्लिकेसन सोध्न सक्छ है, कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई चाहिँ चार्ट डायग्रामहरू इलस्ट्रेसन गर्नको लागि दिन सक्छ। अहिले चाहिँ इमेल सोधेको छ हामीले यहाँनिर मोडल क्वेसनमा। Write an email to your friends describing an interesting class you had भनेको छ। तपाईँसँग एउटा कुनै इन्ट्रेस्टिङ क्लास छ त्यसको बारेमा साथीलाई इमेल लेख्नु पऱ्यो। फ्रम XYZ तपाईँबाट टु कसलाई लेख्दै हुनुहुन्छ ABC at the rate subject लेख्नु पऱ्यो। An amazing class I attend today. अब डियर फ्रेन्ड भन्नु पऱ्यो। I hope you are doing well. I had just most interesting class today and I couldn't wait to share it with you. We are discussing environmental science and our teacher brought in the guest speakers who work within wildlife conservation. The speaker shared the incredible story about the reducing and the engagement of species and the sword as of the breathtaking photos for his work in the Amazon rainforest. What made even more of exciting was the interactive sessions when we got a simulate conversation project we had and a brainstorm and a solutions to protect the fictional ecosystem, and it was engaging. I wish you could have been there. It was both educational and inspiring. Let me know how things are on your mind and end. Best regard, your name. अब यसले भन्न खोजेको के भन्दा सबैभन्दा सुरुमा तपाईँले कुन क्लास अमेजिङ एउटा तपाईँले आफ्नो लाइफको अमेजिङ क्लासेस कुन एटेन्ड गर्नुभएको छ त्यसको बारेमा लेखेर साथीलाई एउटा मेल लेख्नु पऱ्यो जुनको फर्मेट चाहिँ यस्तो प्रकृतिको हुन्छ। कहिलेकाहीँ क्वेसन यस्तै प्रकृतिले पनि तपाईँहरूलाई दिन सक्छ है। सो 5 नम्बरमा suppose you are the general manager of Nepal Airlines, write a press release to be issued on behalf of the airlines about the cancellation of the flight to the mountain regions due to the poor weather condition. Press release भनेको 5WH cover हुनुपर्छ जहिले पनि, what, where, when, why र हुज भन्ने कुरा चाहिँ आउनुपर्छ। सबैभन्दा सुरुमा हामी के गर्दैछौँ प्रेस रिलिज, त्यही भएर हेडिङ लेख्ने। अब प्रेस रिलिजको लेखिसके पछाडि टपिक के छ, Nepal Airlines cancel the flight due to the poor weather condition. अब हामी कम्पनीको इन्फर्मेसन लेख्छौँ, Nepal Airlines Corporation, contact person, phone number, email र वेबसाइट गऱ्यौँ। अब डेट लेख्छौँ, Kathmandu, March 10, 2025, Nepal Airlines Corporation regrets to inform the public that all the flight to mountain region including Lukla, Jomsom, Dolpa हैन, त्यस पछाडि have been cancel until the further notice due to the adverse weather condition. जबसम्म वेदर राम्रो हुँदैन तबसम्मको लागि चाहिँ यी सेक्टर्सहरूको लागि फ्लाइट क्यान्सल भयो भनेर भन्नु पऱ्यो। The decision was made after the careful consideration of the safety risk By the heavy fog, strong winds and the low visibility in the affected areas. The safety of our passenger and the crew remains our top priority, and we sincerely apologize for any inconvenience situations caused due to the cancellation of the flight भन्नु पर्यो है। Passenger with the confirmed tickets for all the cancelled flight are the advised to contact your customer service center for the rebooking or the refund option. We appreciate your understanding and the cooperations as we work to ensure the safe travel for all. अब सिन्सियरली भन्ने, तपाईँको नाम लेख्ने, general manager Nepal airlines corporation, सकियो। कहिलेकाहीँ यो मात्रै नभनेर तपाईँलाई चाहिँ योभन्दा अगाडिका क्वेसन्सहरूमा चाहिँ तपाईँले एउटा कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ, त्यसको बारेमा लेख भन्छ, सेम वेबाट लेख्ने, केही फरक छैन। र एउटा एसे लेख्न दिएको छ, write an essay on the importance of the family भनेको छ। फ्यामिलीको इम्पोर्टेन्सको बारेमा एसे लेख्नु पऱ्यो, बहुत सजिलो छ। भनेको फ्यामिली भनेको एउटा के हो भन्दाखेरि कन्सन्ट्रेसन पार्ट हो एउटा सोसाइटीको। सोसाइटी जब क्रिएट हुन्छ, यो भनेको चाहिँ बोन्डिङ अफ फ्यामिलीबाटै हुन्छ। जब फ्यामिलीमा एउटा राम्रो बोन्डिङ हुन्छ, सोसाइटी क्रिएट हुन्छ। सो सोसाइटी राम्रो बोन्डिङ हुने बित्तिकै कम्युनिटी क्रिएट हुन्छ। इन्डिभिजुअल लाइफलाई जब ब्यालेन्स गर्नको लागि, लर्न गर्नको लागि, भ्यालुजहरू सोसाइटीका क्रिएट गर्नको लागि चाहिँ एउटा फ्यामिली चाहिँ इम्पोर्टेन्ट छ। किनभने जब हामीले एउटा अनकन्भर्टेबल सपोर्टहरू चाहिँ फ्यामिलीबाट पाउँछौँ, that's really help us to grow up of our life in every day भन्ने कुरा चाहिँ हामीले यहाँनिर खुलाउनु पऱ्यो। एटलिस्ट तपाईँहरूले यो जहिले पनि एसेहरूको सल्युसन गर्दाखेरि चाहिँ तिनवटा प्याराग्राफमा लेख्नुपर्छ, एउटा इन्ट्रोडक्सन, इन्टरप्रिटेसन र कन्क्लुजन चाहिँ हुनै पऱ्यो। यति कुरा चाहिँ बिर्सिनु भएन तपाईँहरूले यहाँनिर है। अब 7 नम्बरमा do as the indicate in the brackets भन्दैछ। यो चाहिँ ग्रामरको पार्ट भयो, 10वटा ग्रामर 5वटा भोकाबुलरी हुन्छ। I can't stand people ignoring my genuine feelings भन्दैछ। Change into the passive. अब यस्तो खालको क्वेसनहरू आयो भनेदेखि अगाडि नै हामीले यो बुझिहाल्नु पऱ्यो। यो I don't stands भनेको चाहिँ सुरुमै आउँछ। I can't stand my genius feelings being ignored by people अथवा I can't stand being ignore my feelings, ignore my genuine feelings by people भनेर लेख्दा पनि भयो। अब she barely manage to reach the goal भनेको छ। सी बियरली म्यानेज भनेको not surely भन्ने कुरा आयो यहाँनिर, यो नेगेटिभ पार्टलाई जनाइरहेको छ। त्यही भएर चाहिँ हामीले डिडन्ट सी भन्ने अप्सन हेऱ्यौँ। किनभने जब यो कुनै पनि सेन्टेन्समा तपाईँले V2 प्रयोग गरेको देख्नुहुन्छ, म्यानेज भनेको V2 हो, यसको एक्जुलरी भर्बको रूपमा तपाईँले कि त डिड प्रयोग गर्नुहुन्छ कि त डिडन्ट प्रयोग गर्नुहुन्छ। अब यो सेन्टेन्स पोजिटिभमा छ भने चाहिँ डिडन्ट प्रयोग गर्नु पऱ्यो, सेन्टेन्स नेगेटिभमा छ भने चाहिँ डिड प्रयोग गर्नु पऱ्यो। त्यो सिम्पल कुरा भइहाल्यो होइन। You don't look well, you dot dot see a doctor, complete the sentence with the proper ending with the modal verb भन्छ। मोडल भर्ब प्रयोग गर्नु पऱ्यो। तिमी हेर्दाखेरि के देखिएको छैनौ, ठिक देखिएको छैनौ। सो के गर्नु पऱ्यो त, हामीले सोच्नु पऱ्यो। तिमी हेर्दा ठिक देखिएको छैन भनेपछि तिमी चाँडो गएर डक्टरलाई देखाऊ भन्नु पऱ्यो। You should see a doctor, तिमीले डक्टरलाई देखाउनु पऱ्यो होइन। You should see a doctor गर्नै पऱ्यो नि त 100%। कोही मान्छे मोडल एक्जुलरी भर्ब भनेको चाहिँ could, should, वुडको प्रयोग गर्नु पऱ्यो है, यसमा चाहिँ याद गरिरहने, ठिक छ। We all were soaked in the train because we had carried an umbrella. Complete the with some of, all of, none of र any of. Any of भनेको कसैले पनि, none of भनेको केही मध्ये, all of भनेको सबैले, some of भनेको केही मात्रा भन्ने। अब we are all were soaked in the train because some of we had carried an umbrella. हामी चाहिँ के भयौँ त भन्दाखेरि सक्ड भयौँ। We are all soaked in the train. जब हामीले चाहिँ सबैजनाले के गरेका छौँ, केही मात्राले अम्ब्रेला बोकेको थियौँ। योभन्दा पनि अल अफ सबैले भन्दा पनि नन अफ भनेको कसैले पनि चाहिँ अम्ब्रेला क्यारी नगरेको देखेर चाहिँ हामी के भयौँ त, सक्ड भयौँ भन्नु पऱ्यो। भनेपछि because none of us had carried an umbrella. Complete with the sum of the भन्ने कुरा छ, यो याद गर्नु पऱ्यो। I forget whether the headmaster or the English teacher given award last year, use the correct from the be verb भन्दैछ। अब याद गर्ने, यो बी भर्ब भनेको हामीले के के पढेको छौँ, इज भयो एउटा, आर भयो एउटा, एम भयो र वाज एन्ड वेयर पनि भयो। अब हेर्ने यहाँनिर awarded last year, last year भनेपछि के को कुरा भइरहेको छ, पास्टको कुरा भइरहेको छ। टिचर्स भनेपछि के भयो, प्लुरल सब्जेक्ट भयो। प्लुरल सब्जेक्टसँग के लाग्छ, इज पनि भएन, आर पनि भएन, एम पनि भएन, पास्टको कुरा। वाज त हुँदै भएन, किन सिङ्गुलर सब्जेक्टले वाज लाग्छ। भनेपछि English teacher or English teachers, teachers भनेको एकभन्दा धेरै के भयो त भनेको सरहरू भन्न खोजेको, गुरुहरू भन्न खोजेको, हरू भन्ने बित्तिकै वेयर लाउनु परेको त्यसमा है। एफ नम्बरमा in spite of her poor eyesight complete the sentence appropriately भन्दैछ। यो सेन्टेन्समा के चाहिन्छ, उसको चाहिँ आँखाले कम देख्छ, कम देख्दा देख्दै पनि उसले के गर्छिन् त, कम देख्दा देख्दै पनि राम्रो लेख्छिन् कि, कम देख्दा देख्दै पनि राम्रो पढ्छिन् कि, यो कुरा बुझ्नु पऱ्यो है। उसको आँखा एकदम पोर छ, कमजोर देख्छिन्, भिजन एकदम कम छ, तर पनि ऊ के गर्छिन्, राम्रो पढ्छिन् हो कि। In spite of her poor eyes she manage to read the entire book, she manage to write the well. यो कुरा चाहिँ हामीले थाहा पाउनु पऱ्यो है। योभन्दा पछाडि चाहिँ उसको आँखा कमजोर हुँदा हुँदै पनि उसले राम्रो पढ्छिन्, यो कुरा चाहिँ भन्न खोजेको छ। The music was compose by Narayan Gopal. Make WH question, WH question लाउनु पऱ्यो भनेको चाहिँ अब music was compose by Narayan, यो म्युजिक कसले कम्पोज गरेको भनेर सोध्नु पऱ्यो नि त हामीले। भनेपछि who compose the music सकियो, अथवा who was the music compose by, यो म्युजिक कसले कम्पोज गरेको। सरल भाषामा भन्दा who compose the music, अझ यसलाई एडभान्स भाषामा भन्दा who was the music है, who was the music compose by, यो म्युजिक कसले कम्पोज गरेको भन्न खोजेको, WH question आयो नि त। एच नम्बरमा belly laugh come through the nose, insert never in the right place in the sentence. Belly laugh never come आउनु पऱ्यो नि त। नेभर कम जहिले पनि सब्जेक्ट अनि जुन भबभन्दा अगाडि आउँछ नेभर, यो कुरा चाहिँ बुझ्नु। Belly laugh never come through the nose, यति कुरा याद गरिहाल्ने। Why were you absent yesterday, Sapna said the teacher. अब चेन्ज इन्टु इन्डाइरेक्ट स्पिच, यहाँ बुझिहाल्ने के के चेन्ज गर्नुपर्छ। वेयर, why were you, यो चेन्ज गर्नु पऱ्यो। एब्सेन्ट एस्टरडे, एस्टरडेलाई चेन्ज गर्नु पऱ्यो, यति मात्रै हो। The English teacher भनेको छ भने the English teacher asked, कसलाई, सपनालाई। भनेपछि सपनालाई आस्क्ड गरे हो नि त। इङ्ग्लिस टिचर आस्क्ड टु कसलाई, सपनालाई। वाइ, अब को हो त ऊ भनेको इङ्ग्लिस टिचर भनेर कसलाई सोधिरहेको हो, सपनालाई सोधिरहेको, त्यही भएर सी भन्नु पऱ्यो। वेयर छ भने ह्याड बिन प्रयोग गर्नु पऱ्यो, वाज वेयर छ भने ह्याड बिन, ठिक छ। यदि सेन्टेन्समा वाज वेयर छ भने ह्याड बिन प्रयोग गर्छौँ, त्यही भएर the English teacher asked Sapna why she had been absent the previous day, यो छ भनेदेखि प्रिभियस डे कुरो गर्छौँ हामीले, यति सजिलो रहेछ यसमा, ठिक छ। What a beautiful house said the old lady, यसमा पङ्क्चुएट गर्नु पऱ्यो। पङ्क्चुएट भनेको कमाले जोड्नु पऱ्यो, यस्तो कोटेसन लाउनु पऱ्यो, इन्भर्टेड कमा लाउनु पऱ्यो, एक्सप्लानेसन मार्क लाउनु पऱ्यो, ठिक छ। यो कुरा हेर्नु पऱ्यो। What a beautiful, what a beautiful, what a tantalizing, wow भन्छौँ नि हामी, ब्लाभो, यो कसैले भनेको भनाइ हो, त्यही भएर हामी के गर्छौँ, what a beautiful, what a beautiful house भन्छौँ, एक्सप्लानेसन दिन्छौँ। हामी के गर्दैछौँ, विस्मयादि बोधक, आश्चर्य हुँदैछ नि त। अब सेड the lady सकियो। अब do as instructed in the brackets भन्दैछ, यो चाहिँ तपाईँहरूको भोकाबुलरीबाट हुन्छ। A plague is a food, ठिक छ। A plague is a food, something that hinders your growth, a goal in the life. अब के हुन्छ त, अ प्लेग्यु भन्ने एउटा फुड हो, a piece of metal with writing on it भनेको चाहिँ एउटा प्लेग्यु एउटा फुड हो कि एउटा पिस हो कि, यो चाहिँ मेटलको एउटा पिस हो भन्न खोजेको। Plague is a metal place है। A doesn't have any prefix, prefix चाहिँ केमा लाग्दैन, सफिक्स भनेको अगाडि लाग्ने, प्रिफिक्स भनेको पछाडि लाग्ने। In direct, in plus direct, indicate, in plus dicate हुन्छ हो, indicate. Incense, in plus sense, into, in अनि टु, यो त के भयो, प्रिपोजिसनको कुरा आयो है। इन अनि टु छुट्टा छुट्टै गऱ्यो भने त प्रिपोजिसन आयो, कुनै मिनिङ पनि आएन। सो that means यसले चाहिँ के गर्दैन, प्रिफिक्स चाहिँ जोडिरहेको छैन। हेज अ डिसिमिलर पङ्क्चुएसन भनेको चाहिँ snail, game, height and height, हाइटमा चाहिँ के छ, अलिकति डिसिमिलर पङ्क्चुएसन छ। डी नम्बरमा where is the engine in this bird, यो बर्डमा कहाँ इन्जिन छ। This sentence has an initiation pattern, initiation खोजिरहेको छ, कस्तो खालको छ भन्दाखेरि where is the engine in this bird, the sentence has an rising, होइन, the sentence has an rising initiation pattern, यो कुरा चाहिँ बुझ्नु पऱ्यो। युआरएल स्ट्यान्ड फर, युआरएल भनेको युनिफर्म रिसोर्स लोकेटर भइहाल्यो। सो यति तपाईँहरूले याद गर्नुभयो र यसरी पढ्नुभयो भनेदेखि चाहिँ यो भिडियोले तपाईँहरूलाई धेरै नै हेल्पफुल गरेको छ होला। सो I hope यो भिडियो तपाईँको लागि हेल्पफुल छ भनिसके पछाडि तपाईँहरूको साथीको लागि पनि हेल्पफुल छ। र यो भिडियोको नोट डाउनलोड गर्न चाहनुहुन्छ भने चाहिँ वेबसाइट nagendradhimal.com.np मा भिजिट गरेर यसलाई हेर्न सक्नुहुन्छ। So thank you so much for watching this video. यदि तपाईँ हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू अरू भिडियोजहरू पनि हाम्रो च्यानल मार्फत तपाईँहरूलाई लागि चाहिँ सपोर्टिभ भिडियोजहरू आउनेछन्। So thank you so much for watching this video. Don't forget to subscribe for another latest update.